बालबालिकामा लुकेको ज्ञान, सिप तथा सृजनशील प्रतिभालाई विद्यालय स्तरबाटै पहिचान र प्रोत्साहन गर्ने उद्देश्यका साथ बगनासकाली गाउँपालिका वडा नम्बर 3 नायर नमतलेसले प्राथमिक तह स्तरीय चित्रकला तथा नृत्य प्रतियोगिता गरेको छ। वडाभित्र रहेका नारायण प्रावि, चण्डेश्वरी प्रावि, बाल विकास प्रावि, सिद्धि मावि र सगरमाथा सामुदायिक विद्यालयमा प्राथमिक तहमा अध्ययनरत विद्यार्थीहरूको सहभागितामा प्रतियोगिता आयोजना गरिएको हो। बालबालिकाको सर्वाङ्गीण विकासका लागि शैक्षिक उपलब्धि मात्र पर्याप्त हुँदैन भन्ने मान्यतालाई आत्मसात गर्दै वडा कार्यालयले सृजनात्मक र अतिरिक्त क्रियाकलापलाई समेत प्राथमिकता दिएको हो। प्रतियोगितामा बालबालिकाले बालमैत्री विद्यालयको विषयमा चित्र बनाएका थिए। बगनासकाली गाउँपालिकालाई लुम्बिनी प्रदेशकै पहिलो बालमैत्री गाउँपालिका घोषणा गरिएको थियो। 5 वर्ष अवधिमा पुनः सुनिश्चितता कायम रहेको पालिका घोषणाको तयारीमा जुटेको छ। चित्रकलामा प्राथमिक तहका 10 जना बालबालिका सहभागिता रहेको थियो। चित्रकला प्रतियोगितामा 9 जना प्रतिस्पर्धीलाई पछि पार्दै सगरमाथा सामुदायिक विद्यालयका सुवास सारू प्रथम भएका छन् भने नारायण प्राविका उत्सव भित्रिया द्वितीय र सिद्धि माविका सोनिया खाम्चाले तृतीय स्थान प्राप्त गरेका छन्। यसैगरी नृत्यतर्फ सगरमाथा सामुदायिक विद्यालयको समूह प्रथम, सिद्धि माविको समूह द्वितीय र नारायण प्राथमिक विद्यालयको समूहले तृतीय स्थान हासिल गरेका छन्। चित्रकला तथा नृत्यमा विजयी व्यक्ति तथा विद्यालय समूहलाई गाउँपालिका अध्यक्ष सरस्वती चिदी, प्रमुख प्रशासकीय अधिकृत प्रकाश पाण्डे, वडा अध्यक्ष टीकाबहादुर थापा, वडा सदस्य दमन्ती थापा, शिक्षा शाखा प्रमुख निशा पाण्डे लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। सोही कार्यक्रममा वडाभित्रका 5 विद्यालयलाई शैक्षिक सामग्री समेत वितरण गरिएको छ। विद्यालय तह नै बालबालिकाको प्रतिभा पहिचान गर्ने सबैभन्दा उपयुक्त चरण मानिन्छ। यही उमेरमा उनीहरूको रुचि, क्षमता र सृजनशील सोच स्पष्ट देख्न थाल्दछ। यदि समयमै पहिचान गरी मार्गदर्शन गरिएमा उनीहरू भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धा गर्न सक्षम हुने पालिका अध्यक्ष सरस्वती चिदी दर्लामीले बताउनुभयो।
बगनासकाली गाउँपालिका एउटा बालमैत्री गाउँपालिका घोषणा भएको गाउँपालिका हो र हामीले यो अभियान, बालमैत्री अभियान, बगनासकाली गाउँपालिकाको सबैभन्दा महत्त्वपूर्ण अभियान, गाउँपालिकामा रहेका सबै बालबालिकाहरूलाई को क्षमता विकास गर्ने र सबै बालबालिकाहरूलाई योग्य नागरिक बनाउने र बगनासकाली गाउँपालिकाको एउटा समृद्धिको दीर्घकालीन समृद्धिको परिकल्पनाका साथ हामीले यो अभियान सुरुवात गरेका हौँ र यो अभियानमा सम्पूर्ण विद्यालयहरू, हाम्रा अभिभावकहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक साथीहरूले निरन्तर रूपमा सहयोग गरिराख्नु भएको छ। यो अभियान सफल पार्नको लागि यहाँहरू सम्पूर्ण शैक्षिक संस्थाहरू निरन्तर रूपमा लागिराख्नु भएको छ र हामीले बगनासकाली गाउँपालिकामा एउटा शैक्षिक क्षेत्र, एउटा पढाइमा बालबालिकाहरूले ध्यान दिनुपर्छ, पढाइलाई निरन्तरता दिनुपर्छ। त्यस सँगसँगै चौतर्फी विकासको लागि पनि एउटा अतिरिक्त क्रियाकलापहरूमा पनि निरन्तर रूपमा सहभागी हुनुपर्छ। सबै क्षेत्रको बालबालिकाहरूको विकास गर्नुपर्छ। भोलिको दिनमा बगनासकाली गाउँपालिकाका बालबालिकाहरू यहाँबाट उत्पादन भएर बाहिर जाँदै गर्दाखेरि जुनसुकैमा पनि सफल रूपमा नेतृत्व गर्न सक्ने, चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, चाहे जुनसुकै क्षेत्रमा सुरक्षा निकायमा जाँदै गर्दा पनि यहाँहरू एउटा सक्षम रूपमा एउटा नेतृत्व गर्न सक्ने जनशक्ति उत्पादन गर्ने हाम्रो उद्देश्य पनि हो।
सङ्घीय संरचनापछि स्थानीय सरकारलाई शिक्षा, संस्कृति तथा युवा विकास सम्बन्धी अधिकार पाएकोले वडा तथा पालिकाले विद्यालयसँग समन्वय गर्दै बाल प्रतिभा पहिचान र प्रवर्धनका कार्यक्रम सञ्चालन गरिएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश पाण्डेले बताउनुभयो।
हामीले अध्ययन सँगसँगै अन्य क्रियाकलापहरूलाई, अन्य अतिरिक्त क्रियाकलापहरूलाई पनि सँगसँगै अगाडि बढाउन सक्यौँ भने यो सिकाइको पाटो भोलिका दिनमा विविध क्षेत्रमा योगदान पुर्याउन सक्ने खालका जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने अपेक्षासहित पढाइलाई पनि सँगसँगै लैजाने र अन्य क्रियाकलापहरूमा पनि आफूलाई अब्बल गराउँदै भोलि यही क्षेत्रबाट यस्तै पढे लेखेका यस्तै साना बालबालिकाहरू विभिन्न क्षेत्रमा चाहिँ स्थापित हुने, कलाकारितामा जाने, खेलकुदको सेक्टरमा जाने र त्यस्तै अन्य विभिन्न देश विदेशमा चाहिँ ख्याति प्राप्त हुने खालका चाहिँ जनशक्ति उत्पादन गर्ने भनेको यो जग भनेको यो के हो त भन्दाखेरि साना स्कुलहरूबाटै हो।
वडा स्तरमा उत्कृष्ट ठहरिएका विद्यार्थीहरूलाई पालिका स्तरमा सहभागिता गराइने योजना रहेको 3 नम्बर वडा कार्यालयले जनाएको छ। पालिकाबाट छनौट भएका प्रतिभाहरूलाई जिल्ला स्तर, त्यसपछि प्रदेश र अन्ततः राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्य लिएको वडा अध्यक्ष टीकाबहादुर थापाले बताउनुभयो। चित्रकला र नृत्य जस्ता सृजनात्मक गतिविधिले बालबालिकामा कल्पना शक्ति, अभिव्यक्ति क्षमता, अनुशासन र समूह कार्यको भावना विकास गराउँदछ।
पाठ्यपुस्तकमा सीमित शिक्षाभन्दा बाहिर निस्केर व्यावहारिक र कलात्मक ज्ञान हासिल गर्ने अवसर यस्ता प्रतियोगिताले दिएको पालिकाका शिक्षा शाखा प्रमुख निशा पाण्डेले बताउनुभयो। सबै विद्यार्थीहरूलाई एउटै मापदण्डबाट मूल्याङ्कन गर्ने प्रवृत्तिको सट्टा यस्ता प्रतिभा पहिचान कार्यक्रमले विविधता पहिचान हुने उहाँले बताउनुभयो। पालिकाले बालबालिका प्रतिभा पहिचान कार्यक्रमलाई निरन्तरता र संरचनागत सहयोग गर्दै आएको छ। बगनासकाली 3मा सुरु गरिएको यो पहलले अन्य वडालाई समेत प्रेरणा दिने अपेक्षा गरिएको छ। विद्यालय स्तरबाटै प्रतिभा पहिचान र प्रवर्धन कार्यक्रमले बालबालिकाको उज्जवल भविष्य निर्माणमा टेवा पुर्याउनेछ। स्थानीय सरकारको सक्रियता र निरन्तर सहयोगले ग्रामीण क्षेत्रका बालबालिकालाई राष्ट्रिय मञ्चसम्म पुर्याउने आधार बनाउनेछ। वडा सदस्य दमन्ती थापाको स्वागत, वडा सचिव विराट गैरेको सञ्चालनमा भएको प्रतियोगितामा नारायण प्रावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धनप्रसाद श्रेष्ठ, सिद्धि माविकी प्रधानाध्यापक ममता गेवालीले कार्यक्रमको महत्त्वको बारेमा चर्चा गर्नुभएको थियो। कार्यक्रम वडा अध्यक्ष टीका बहादुर थापाको अध्यक्षतामा चलेको हो।